Welcome back, this is me Sudip Bhusal. आजको भिडियोमा हामीले सटर स्पिडको बारेमा जान्नेछौँ। सटर स्पिड पनि एक्सपोजर ट्रायङ्गलको एक महत्त्वपूर्ण अङ्ग हो। अघिल्लो भिडियोमा हामीले अपर्चरको बारेमा जानेका थियौँ। अपर्चरले एउटा लाइटलाई कन्ट्रोल गर्दछ, अर्को डेप्थ अफ फिल्डलाई कन्ट्रोल गर्ने गर्दछ। अब तपाईँलाई मैले एउटा प्रश्न सोध्छु है त, f3.5 मा इमेज बढी उज्यालो हुन्छ कि f11 मा इमेज बढी उज्यालो हुन्छ? कमेन्टमा लेख्नुहोला। आजको भिडियोमा हामीले सटर स्पिडको बारेमा जान्नेछौँ। सटर स्पिडले कसरी एक्सपोजरलाई असर गर्दछ यो कुरो आजको भिडियोमा हामीले डिटेलली बुझ्नेछौँ। सटर स्पिड लेन्समा नभएर क्यामेराको बडीमा हुने गर्दछ। सटर स्पिडलाई फ्र्याक्सन अफ सेकेन्डमा काउन्ट गरिन्छ। अपर्चर कहाँ हुन्छ? अपर्चर हुन्छ लेन्समा। त्यस्तै सटर स्पिड कहाँ हुन्छ? सटर स्पिड हुन्छ क्यामेराको बडीमा। यो एकदमै महत्त्वपूर्ण छ, त्यसैले यो कुरो एकदमै विचार गर्नुहोला। जब लाइट लेन्सको थ्रुबाट इमेज सेन्सरमा हिट हुन्छ, इमेज सेन्सरमा हिट भइसकेपछि क्यामेराले डिजिटल इमेज बनाउने काम गर्दछ। क्यामेराको इमेज सेन्सर अगाडि एउटा ढोका हुन्छ, त्यो ढोका खुल्ने र बन्द हुने समयलाई सटर स्पिड भनिन्छ। भनेपछि सटर स्पिड भनेको के रहेछ? सटर स्पिड भनेको समय रहेछ। यो कुरो पनि विचार गर्नुहोला। त्यो ढोका धेरै समयकै लागि खोले के हुन्छ? इमेज सेन्सरमा लाइट बढी जान्छ र फोटो उज्यालो आउने गर्दछ। त्यस्तै त्यो ढोका थोरै समयको लागि खोलियो भने के हुन्छ? इमेज सेन्सरमा लाइट थोरै जान्छ र फोटो अँध्यारो आउने गर्दछ। यसलाई यसरी बुझ्न पनि सकिन्छ। तपाईँको रुमको ढोका धेरै समयको लागि खोले के हुन्छ? तपाईँको रुममा धेरै उज्यालो हुन्छ। त्यस्तै तपाईँको रुमको ढोका थोरै समयको लागि खोले के हुन्छ? तपाईँको रुममा कम उज्यालो जान्छ। हो, सेम तरिकाले क्यामेरामा पनि सटर स्पिडले काम गर्ने गर्दछ। एकदमै सिम्पल छ।
बहुत ही सुंदर तरीके से आपने खेला।
मानौ कि सटर स्पिड 1 सेकेन्ड राखियो भने इमेज सेन्सरमा लाइट पनि 1 सेकेन्डको लागि जान्छ। यदि सटर स्पिडलाई बढाइयो, जस्तै 2 सेकेन्ड, 4 सेकेन्ड, 8 सेकेन्ड, 15 सेकेन्ड, 30 सेकेन्ड बनाइयो भने इमेज सेन्सरमा लाइट पनि बढी जान्छ र इमेज धेरै उज्यालो आउने गर्दछ। यस्तो सटर स्पिडलाई स्लो सटर स्पिड भनिन्छ, किनभने यस्तो बेलामा त्यो ढोका खुल्ने र बन्द हुने समय निकै नै लामो हुन्छ। त्यस्तै सटर स्पिडलाई 1 सेकेन्डबाट अझ घटाइयो, जस्तै 1/2 सेकेन्ड, 1/4 सेकेन्ड, 1/50 सेकेन्ड, 1/1000 सेकेन्ड, 1/2000 सेकेन्ड बनाइयो भने इमेज सेन्सरमा लाइट पनि कम जान्छ र इमेज धेरै अँध्यारो आउने गर्दछ। यस्तो सटर स्पिडलाई फास्ट सटर स्पिड भनिन्छ, किनभने यस्तो बेलामा त्यो इमेज सेन्सरमा लाइट एकदमै चाहिँ थोरै जाने गर्दछ। यसको लागि तपाईँले थोरै म्याथ बुझ्नुपर्ने हुन्छ। 1 सेकेन्डको आधा कति हुन्छ? 1/2 सेकेन्ड। त्यस्तै 1/4 कति हुन्छ? 1/4 सेकेन्ड। यदि तपाईँले 1 सेकेन्डलाई 50वटा भाग लगाउनु भयो भने कति हुन्छ? 1/50 सेकेन्ड। त्यस्तै 2000 भाग लगाउनु भयो भने कति हुन्छ 1 सेकेन्डलाई? 1/2000 सेकेन्ड। एकदमै सजिलो छ। अब त एकदमै सजिलो छ है। लाइट कम भएको बेलामा के गर्ने? लाइट कम भएको बेलामा सटर स्पिड स्लो राख्ने। त्यस्तै लाइट बढी भएको बेलामा के गर्ने? लाइट बढी भएको बेलामा सटर स्पिड फास्ट राख्ने। अनि हामीले जस्तो फोटो चाहेको त्यस्तै फोटो आउँछ। के यो कुरा सत्य हो त? सत्य त हो, तर 100% सत्य भने होइन। किनभने सटर स्पिडले लाइटलाई मात्र कन्ट्रोल गर्दैन, लाइटलाई कन्ट्रोल गर्ने सटर स्पिडको प्राइमरी काम हो। त्यस्तै सटर स्पिडले सब्जेक्टको मुभमेन्टलाई पनि असर गर्ने गर्दछ। सटर स्पिडले सब्जेक्टको मुभमेन्टलाई फ्रिज गर्ने काम पनि गर्दछ। त्यस्तै सटर स्पिडले सब्जेक्टको मुभमेन्टमा मोसन ल्याउने काम पनि गर्दछ। यदि हामीले सटर स्पिडलाई फास्ट गरायो, जस्तै 1/200, 1/400, 1/1000, 1/2000 सेकेन्ड बनाइयो भने हामीले चाहिँ सब्जेक्टको मुभमेन्टलाई फ्रिज गर्न सकिन्छ। यदि हामीले सब्जेक्टको मुभमेन्टमा मोसन देखाउनु पर्यो भने यस्तो बेलामा हामीले सटर स्पिडलाई स्लो राख्नुपर्ने हुन्छ, जस्तै 1 second, 2 second, 4 second, 8 second, 15 second, 30 second. अब समग्रमा भनौँ है त, सटर स्पिड क्यामेराको बडीमा हुन्छ। सटर स्पिडलाई फ्र्याक्सन अफ सेकेन्डमा काउन्ट गरिन्छ। यदि हामीले सटर स्पिडलाई स्लो राख्यो भने क्यामेराको इमेज सेन्सरमा लाइट धेरै जान्छ र इमेज धेरै उज्यालो आउँछ। त्यस्तै सटर स्पिडलाई स्लो राखियो भने सब्जेक्टको मुभमेन्टमा मोसन आउँछ। त्यस्तै यदि हामीले सटर स्पिडलाई फास्ट राख्यो भने क्यामेराको इमेज सेन्सरमा लाइट थोरै जान्छ र इमेज धेरै अँधेरो आउने गर्दछ भने सटर स्पिडलाई फास्ट राख्यो भने हामीले सब्जेक्टको मुभमेन्टलाई चाहिँ क्याप्चर गर्न सक्छौँ अथवा चाहिँ फ्रिज गर्न सक्छौँ। त्यसैले फोटोग्राफीमा सटर स्पिड एकदमै महत्त्वपूर्ण मानिन्छ। तपाईँले राम्रो फोटो खिच्नुहुन्छ कि हुँदैन भन्ने कुरा सटर स्पिडले पनि निर्धारण गर्ने गर्दछ। आजको भिडियोमा हामीले सटर स्पिडको बारेमा जान्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यतिन्जेलका लागि गुड बाई।